काठमाडौँ महानगरपालिकाले फुटपाथको विस्तार तथा सुधारलाई प्राथमिकतामा राख्दै आएको छ। अहिले काठमाडौँ महानगरभित्र सफा, सुन्दर र व्यवस्थित फुटपाथहरू देखिन थालेका छन्। विभिन्न स्थानहरूमा भने फुटपाथ निर्माणाधीन अवस्थामा रहेका छन्। फुटपाथ निर्माणकै क्रममा न्युरोड क्षेत्रमा विवाद पनि भएको थियो। विवाद समाधानको लागि अध्ययन टोली गठन गरिएको छ। आजबाट सो अध्ययन टोलीले काम पनि थालेको बताइएको छ। फुटपाथ बनिसकेका स्थानहरूमा पैदल यात्रुहरूलाई सहज हुँदै गएको प्रतिक्रियाहरू पनि आउन थालेका छन्। विज्ञहरूका अनुसार मिश्रित आवासीय क्षेत्रमा 1.8 मिटर, मिश्रित व्यावसायिक क्षेत्रमा 2.5 मिटर, बस बिसौनीमा 3 मिटर, बजार क्षेत्रमा 3.5 देखि 4.5 मिटर, उच्च चाप भएको व्यावसायिक क्षेत्रमा 4 मिटर चौडाइको पैदल मार्ग बनाउनुपर्छ। न्युरोडमा प्रस्तावित पैदल मार्ग निर्माण भएपछि यो मापदण्ड पनि पूरा हुन्छ। यसरी फुटपाथ बनाउँदा पहिले पार्किङ गर्दा ओगटिने ठाउँभन्दा कम ठाउँमा फुटपाथ बन्नेछ। 13 मिटर चौडाइको सडक रहेको स्थानमा 8 मिटर चौडाइको मूल सडक र दायाँ 2.5 अनि बायाँ 2.5 को फुटपाथ राख्ने। त्यसैगरी 11 मिटर चौडाइको सडक भएका स्थानमा 8 मिटरको मूल सडक र दायाँ 1.5 र बायाँ 1.5 को फुटपाथ बनाउने महानगरको योजना रहेको देखिन्छ। नेपालको कानुनले पनि स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक र सिँचाइ समेतको अधिकार स्थानीय तहमा दिएको छ। महानगरपालिकाले नेपालको कानुन अनुसारै सहरका सबै सडकहरूलाई पैदल यात्री मैत्री बनाउने काम गरिरहेको बताइएको छ।
धेरै राम्रो लागेको छ यो बालेनको यो कार्यक्रम। किन भन्दा बाटो साँघुरो थियो, अहिले यहीँ यो ढुङ्गाहरू नओछ्याउँदै पनि कति आनन्दले हिँड्न पाइयो, सजिलो छ। मान्छे खुलेर हिँडेर यताउता हेर्दै सामानहरू हेरेर यहाँबाट अनि ह्वात्तै भित्र पस्न परेन नि, इच्छा लाग्यो मन पऱ्यो भने लिन पाइयो। यो धेरै सजिलो र धेरै राम्रो काम गरेको छ।
अघि बढ्दै जानुहोस्। जो मान्छे अघि बढ्न खोज्छ हाम्रो देशमा त्यसको खुट्टा तान्ने हामी नेपालीहरूको प्रविधि छ। एउटा ढुङ्गाले पनि सयौँ चोट खाएर बल्ल मूर्ति बन्छ र मन्दिरमा गएर पुजिन्छ। बालेन तपाईँ ढुङ्गा हो, तपाईँलाई मूर्ति बनाउँदैछन्, तपाईँ मूर्ति बन्नुहोस्, तपाईँको एकदिन पूजा हुन्छ।
राम्रो लाग्यो मलाई, एकदम खुसी लाग्यो, किनभने म त्यसको लागि नै म आज न्यु रोड आएँ। यसो के हुँदैछ बालेनको काम, फुटपाथ पेटी कतिको चौडाइ हुँदैछ, कति यहाँको बटुकहरूलाई हिँड्ने आवत जावत गर्नेलाई होइन सुविधा प्राप्त भइरहेछ भनेर चाहिँ म आज हेर्नु आएको। हेर्दाखेरि वास्तवमा साँच्चीकै रकेटको स्पिडमा चाहिँ बालेन शाहले जुन काम गर्नुभयो, रकेटको स्पिडमा काम गर्नुभयो, जो कि विदेशमा फरेन देशमा हुन्थ्यो नि, जापान, चाइनामा, अमेरिकामा त्यसरी कामको स्पिड बढ्थ्यो नि, त्यो चाहिँ काम चाहिँ आज नेपालमा देख्नु पाउँदाखेरि मेरो मन एकदम खुसी छ आज म।
रकेटको स्पिडमा? भनेपछि विदेशीहरूको जुन गतिमा विकास छ त्यही अनुसार यहाँ छ।
बालेन जस्तै 77 जिल्लामा जन्मेपछि नेपाल यस्तो एउटा नमुना देश हुन्छ कि विदेशीहरू, विकसित देशहरू पनि नेपालमा चाहिँ एउटा चाहिँ नमुनाको रूपमा चाहिँ हेर्न आउँछ, यहाँको अवस्था हेर्नु आउँछ, यहाँको डिजाइनिङ हेर्नु आउँछ होइन। त्यो चाहिँ खुबी चाहिँ बालेन शाहमा छ। जुन मलाई एउटा के दुःख लाग्यो भने अस्तिकै यो घटना, यो 2 दिन अगाडिको घटनाकै जुन बालेन शाहलाई चाहिँ अब भनौँ न वडा अध्यक्षले चाहिँ एउटा चाहिँ झुकायो होइन, बालेनले चाहिँ जुन काम गरेको गलत हो त्यसलाई चाहिँ रोक्नुमा सफल भयो भनेर जुन यो प्रचार प्रसार गरियो त्यो चाहिँ कदापि होइन। जित बालेनको पहिला पनि थियो, अहिले पनि जितेछ। अहिले जुन यहाँको पेटी खुल्ला पेटी हिँड्ने सडकहरू चाहिँ चौडाइ भएर होइन तुरुन्तै कामको स्पिड लिइरहेछ, त्यो काम देखेर 23 वडा र 24 वडाले पनि भनौँ न 23 र 24, 23 र 22ले चाहिँ दाँतमा चाहिँ औँली चपाउँछ, किनभने यहाँको काम सम्पन्न भएपछि उहाँलाई पनि लाग्छ कि वास्तवमा बालेनले गरिरहेको कामलाई चाहिँ हामीले किन अवरोध बनाए त, यो काम त पहिले निरन्तर जारी गरिदिएको भए, यति हङ्गामा नगरेको भए आज हाम्रो पनि त फुटपाथ सडक चौडाइ भएर होइन व्यापार बिजनेसहरू चलिरहेको थियो, फस्टाउँछ भन्ने एउटा सोच हुन्थ्यो नि त।
हजुर हजुर। त्यही त, यहाँ कस्तो हुन्छ फुटपाथ बनाइसकेपछि मान्छेहरूलाई हिँड्न कतिको सजिलो हुन्छ, व्यापार कस्तो हुन्छ, यो सबै कुरा हेरेर चाहिँ वडा नम्बर 22 र 23 मा पनि फुटपाथ बनाउने भन्ने खालको सहमति भएको छ नि त।
एकदम 100% किन सहमति हुनैपर्छ। यहाँनिर कि यो यस्तो ठाउँ होइन कि गाडी मोटर चलेर यहाँको न्यु रोडमा चाहिँ व्यापार बिजनेस पर्छ भने यो गलत धारणा हो।
हजुर
आजभन्दा 30-35 वर्ष अगाडिदेखि नै न्यु रोड कस्तो अवस्था थियो भने पैदल आएर हिँडेर चाहिँ होइन यहाँको चाहिँ व्यापार बिजनेसहरू चाहिँ एकदम चलिरहेको अवस्था थियो। अहिले हेर्नुहोस् त, यो गाडी मोटरले गर्दाखेरि हिँड्ने ठाउँ छैन, खुट्टा टेक्ने ठाउँ छैन, पसलमा गएर उभिने ठाउँ छैन, केही यसो राम्रो कपडाहरू हेरौँ भन्दा पनि ढक्कम ढुक्कले गर्दाखेरि मान्छेहरू आरएस लागेर चाहिँ अब होस् यहाँ छोड्नु, बरु अन्त्य जाउँ हाम्रै ठाउँतिर बरु किनमेल गर्छु भन्ने हिसाबले चाहिँ मान्छेहरू ग्राहकहरू कति भट्किरहेछ।
हजुर
हो त्यो नजर हेर्नु पऱ्यो क्या।
हजुर
हो 22 वडाकोले पनि त्यो विचार गर्नु पर्यो। आज हेर्नुहोस् त, बालेन तराईको भएर पनि काठमाडौँको बासिन्दाले भोट नदिएको भए, नजिताएको भए कि आज मेयर बन्थ्यो होला त?
हजुर, जित्ने सम्भावनै थिएन नि। हजुर हजुर
हो, असम्भव थियो नि। आज हेर्नुहोस् त, दुई चारजना केही नेवार व्यक्तिले चाहिँ बालेनलाई चाहिँ तराईको मान्छे हो भनेर जुन एउटा कटाक्ष गरे नि, त्यो चाहिँ नेपालीलाई नेपालीले कटाक्ष गर्ने यो बानी बेहोरा चाहिँ यो त्याग्नु पर्यो।
हजुर हजुर।
किन हामी सबै नेपाली हो, या तराई या पहाड या हिमालमा बस्ने सबै दाजुभाइ दिदीबहिनी आमा बुवा सबै हामी नेपाली भनेर हामीलाई पहिचान होस् न। हाम्रै देशमा हामीलाई पराई सम्झिन्छ भने हामी विदेशमा जाँदा त हामीलाई त्यत्तिकै हेप्छ नि, होइन?
हो हो हो। हजुर
आज हेर्नुहोस् त, विदेशीले हाम्रो देशमा कब्जा गरेर बस्दा पनि यस्ता वडाहरूदेखि लिएर केन्द्र सरकारहरू आज मौन छ। आज नेपाल छोडेर विदेश जानुपर्ने किन आवश्यकता पर्यो त भने यही रीतिरिवाजले गलत सोच गलत भावना पढे लेखेर पनि अहिलेसम्म नि नेपालीको ज्ञान बुद्धि प्राप्त भएको छैन।
हजुर हजुर
त्यस कारण मलाई धेरै दुःख लाग्छ क्या।
हजुर
जस्तै यो कामलाई हेर्नुहोस् त, सबैले 3 करोड नेपालीले देश विदेशबाट सराहना गरेको छ, शाबास दिएको छ।
हजुर हजुर
एउटा 23 र 22 वडाले हेर्नु त विरोध गरेर त्यो पनि मङ्सिर महिनाको लागि मात्रै भन्नाले उनीहरू त स्वतन्त्र रूपले जितेर आएको भए वडा अध्यक्षहरू 22 र 23ले आज बालेनको स्वतन्त्र रूपले साथ दिन्थ्यो नि।
हजुर हजुर हजुर
बिचरा उहाँहरू पनि मजबुरी होला कि, किनभने एमालेबाट आएको छ, कोही काङ्ग्रेसबाट आएको छ, कोही हो।
हजुर हजुर। कोहीलाई माथिबाट प्रेसर होला, कोहीलाई के होला है। हजुर हजुर।
सही कुरा भनेको छु, जुन तरिकाले स्वतन्त्र रूपले नै वडा अध्यक्षदेखि लिएर मेयरदेखि लिएर केन्द्र सरकारसम्मको नेताहरूलाई चाहिँ जनताले चाहिँ जिताएर पठाएको भए आज यो अवस्था आउँदैन थियो होला।
तपाईँले यो फुटपाथ बनेको एकदमै मुक्त कण्ठले प्रशंसा गरिरहनु भएको छ, भनिरहनु भएको छ, यो रकेट गतिमा काम भएको छ भन्नुभएको छ।
हजुर,
अन्य कामहरू कस्तो छ मेयर बालेन शाहको?
100% राम्रो छ। हेर्नुहोस् त, 2 वर्षको कार्यकालमा कसैले सोचेको थिएन कि बालेनले यति डेभलप गर्छ, यति विकास गर्छ।
हजुर
2 वर्ष अगाडि न्यु रोडमा हेर्नु न, बिहान पिच हुन्थ्यो, बेलुका रोड भत्किन्थ्यो, ढल सलहरू अनि पानी खाने ढलहरू पाइपहरू टुटे फुटेर बाहिर बाहिर पानी बगिरहेको अवस्था हुन्थ्यो, नाक थुनेर हिँड्नुपर्ने अवस्था हुन्थ्यो, गाडी त्यत्तिकै जाम, सडक त्यत्तिकै जाम, एम्बुलेन्स पनि जाममा परिन्थ्यो।
हजुर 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 हजुर
आज त्यो अवस्था छ। बालेनले 2 वर्षको कार्यकालमा सबैभन्दा राम्रो चाहिँ खाने पानीको पाइपको ढल र ढल, यो एकदम राम्रो काम गर्नुभयो। आज हेर्नुहोस् जताततै हामी सुक्खा बाटोमा चाहिँ आनन्दले ओहोर पैदल यात्रा गर्नु सक्छौँ नि त।
यसरी तपाईँले फेरि न्यु रोड नराम्रो थियो भन्दै त फेरि यहाँका स्थानीयहरू तपाईँसँग फेरि रिसाउला नि त फेरि।
होइन, हामी न्यु रोडलाई त ऐतिहासिकदेखि नै त चलिआएको एकदम विश्व सम्पदामा परेको यो न्यु रोड हो।
हजुर,
त्यसलाई संरक्षण गर्नुको लागि बालेन आएर चाहिँ जुन एउटा न्यु रोड र यो जुन काठमाडौँ नगरलाई चाहिँ एउटा स्वर्ग नगर बनायो, त्यसमा चाहिँ म त मुरी मुरी धन्यवाद दिन्छु।
स्वर्ग नै बनाउनु हो।
स्वर्ग होइन त, हेर्नुहोस् त यो न्यु रोडको आसेपासे गल्लीतिर हेर्नुहोस् त कति बाटो बिग्रिन्थ्यो, कति ढलहरू बगेर जान्थ्यो, त्यसलाई चाहिँ कति राम्रो बनाइदियो हेर्नुहोस् त।
हजुर हजुर
यो आइडिया पहिलाको मेयर वडा अध्यक्षलाई यो थिएन विचार, किनभने उहाँ त के भन्छ सरकार पार्टीबाट चलेको थियो नि त।
हजुर हजुर
स्वतन्त्र रूपले आउनु पर्यो क्या अब देशमा।
हजुर
वडा अध्यक्षदेखि लिएर केन्द्र सरकारसम्म स्वतन्त्र रूपले आयो भने तब मात्रै यो देशको मुहार फेरिन्छ, नेपाली जनताले स्वदेशमा रोजगार पाउँछ। आज हेर्नुहोस् त, नेताले 34-35 वर्षसम्म सत्ता पावरमा सरकार चलाइरहेछ। आज नेपाली जनताको हालत के भयो? व्यापार बिजनेस गर्ने धरीको चोपट भयो। हेर्नुहोस् त, सबैभन्दा पहिला त उद्योग कल कारखाना बन्द गर्यो, त्यसपछि किसान दाजुभाइको उत्पादन बन्द गरिदियो, त्यसपछि नेपाली कसको निर्भर पर्नु पर्यो भन्दा विदेशीको निर्भर पर्नु पर्यो।
हजुर हजुर हजुर।
यो सरकारले किन बुझेन त?
तपाईँले त यसरी भन्दा त पार्टीहरूले चाहिँ केही गरेनन्, पार्टीहरूले चाहिँ विकास विरोधी हुन् भन्ने खालको कुरा, त्यो सेन्टिमेन्ट आउने गरी कुरा गर्नु पनि त्यसो भन्न मिल्छ?
हो, पार्टीले के गर्यो भन्दाखेरि भ्रष्टाचार, अन्याय, अत्याचार, हैन, बलात्कार यस्तो मात्रै छ।
हजुर,
आज हेर्नुहोस् त, किन मिल्दैन?
यस्तो त भन्न मिल्दैन होला पक्कै पनि। हजुर,
आज आम नागरिकको बलात्कार भएर चाहिँ न्याय माग्नुलाई राजधानी आउनुपर्छ। तपाईँले देख्नु भएन माइती घर मण्डलामा यो बोल्नु पीडितको आवाज हो, मेरो आवाज होइन।
तपाईँ मिडियामा बोल्दै हुन्छ यो कुराहरू। हजुर हजुर
हामीले स्वयं देखेको छु।
आज आफ्नो जिल्लामा अन्याय अत्याचार बलात्कार हुँदा पनि राजधानीमा आएर न्याय माग्नुपर्ने आवश्यकता किन पर्यो त? के तराई नेपाल होइन?
हजुर,
के राजधानी मात्रै नेपाल हो त?
नेपाल सबै हो नि, 77 जिल्ला नै हो नि।
सरकार के काठमाडौँ राजधानीमा मात्रै सीमित छ?
हजुर हजुर
कानुन राजधानीमा मात्रै सीमित हो, तराईमा सीमित छैन? के तराईको मान्छेहरूले अन्याय अत्याचारमा पर्दाखेरि, हिंसामा पर्दाखेरि त्यहाँको पुलिस प्रशासन, त्यहाँको न्यायालयले न्याय दिनुपर्ने अधिकार होइन? खोइ त तराईमा न्याय? खोइ प्रदेश सरकार छ होइन? प्रदेश सरकार छ, प्रदेश सरकारले के गरिरहेको छ त? आज तीन तहका सरकार छन्, स्थानीय, प्रदेश, केन्द्र, तिनवटा सरकार भएर पनि देशको आज अवस्था हेर्नुहोस् त, नेपाली जनताहरू नाङ्गो अवस्थामा रूपले जुन बालेन हर्क साम गोपी हमाल आएको छ, हो त्यस्तालाई हामी समर्थन गरौँ। आज तिनजना यस्तो त्रिदेव भन्छु यसलाई, त्रिदेव नआएको भए नि आज तपाईँ हामी यसरी काठमाडौँ राजधानीमा पनि यसरी खुलेआम हिँड्नु पनि सक्दैन थियो होला, हामी एक शब्द आवाज पनि बोल्नु सक्दैन थियो होला।
हजुर
2 वर्ष अगाडिको चलन हेर्नुहोस् त, हाम्रो देशमा कस्तो थियो, एक शब्द के बोल्यो कि पक्रेर लगेर थुनिदिन्थ्यो। आज स्वतन्त्र रूपले जितेर उम्मेदवार आएपछि हामी स्वतन्त्र रूपले बोल्नु पायौँ नि त।
हजुर हजुर। अन्तिममा के भन्नुहुन्छ मेयर बालेन शाहलाई?
अन्तिममा म के भन्छु जाँदै जाँदा भन्दाखेरि, बालेन तपाईँले एकदम राम्रो काम गर्नुभएको छ, दुई चारवटा चाहिँ बाधा अडचन आइहाल्छ, त्यसमा चाहिँ तपाईँ पछाडि ब्याक नहुनुहोस्, जनता तपाईँको साथ छ।
हजुर हजुर
तपाईँले जसले तपाईँलाई नराम्रो भनेछ भोलि त्यसले नै भुल सुधारेर तपाईँलाई राम्रो भन्छ, तपाईँलाई कदर गर्छ।
हजुर
आज जुन तरिकाले मलाई एउटा दुःख लाग्यो जाँदै जाँदा, बालेनको पुतला जलाउनु पर्ने के आवश्यकता थियो र भन्नुहोस् त?
हजुर, त्यही त।
बालेनले के गर्यो?
हजुर
उसकै घर अगाडि खुला बाटो हिँड्ने पसल, फुटपाथ बस्ती सडक चौडाइ गर्नुको लागि त पसल व्यवसाय हो, राम्रो होस्, हिँड्ने पैदल यात्रालाई पनि सुविधा होस् भनेर उसले त सबैको लागि बनाएको हो नि त।
हजुर,
यसलाई चाहिँ किन रोकेको, किन अवरोध गरेको? यही मलाई दुःख लाग्छ क्या।
त्यही त। मेयर बालेन शाहले त आफ्नो त्यो फोटो नै वालमा राख्नु भएको छ, तपाईँ त रोकै जसरी कुरा गर्नुभयो त्यति।
किन हामी नागरिकहरूलाई राम्रो काम गर्नेलाई यसरी जिउँदै फोटो राखेर जलाइन्छ भन्दाखेरि हामीलाई कति दुःख लाग्छ, कति पिर लाग्छ। बरु नेताहरूको जलाओस् न, जस्तै सुनकाण्ड छ, भुटानी शरणार्थीको काम छ, गिरिबन्धु टीको काण्ड छ, बाल मन्दिरको काण्ड छ, होइन? यस्ता यस्ता अपराधीहरू तहमा ओतामा बसेको नेताहरूको फोटोहरू जलाउन हामीहरू आउन, युवा शक्ति एक भएर नेपाल बनाऊ। के यो अब पनि 21औं शताब्दीमा यो काङ्ग्रेस एमालेलाई नै हामीले चाहिँ गड भनिराख्ने, भगवान् भनिराख्ने, जनताको मसिहा भन्ने? खोइ त जनताको मसिहा? आज जनता हेर्नुहोस् त नरकमा बसिरहेको छ हामीहरू।
जनताको मसिया को छ त यहाँ?
अब बालेन स्वतन्त्र रूपले आएको छ, बालेन जस्ता, दुर्गा प्रसाई जस्ता, हर्क साम्पाङ जस्ता, गोपी हमाल जस्ता, होइन, यस्ता यस्ता छ नि स्वतन्त्र रूपले अहिले जनताको आवाज बोलिरहेछ, उठाइरहेछ, काम गरिरहेछ।
हजुर, जनताको मसिया नै हो। हजुर
हो, त्यस्तो व्यक्तिलाई हामीले पहिचान्नु पऱ्यो, चिन्नु पर्यो। पैसामा, रक्सीमा, मासुमा चाहिँ आफ्नो किम्ती भोट चाहिँ अब दिनु भएन। आज कुन को मार्कामा छ? त्यही भुइँबराका सर्वाहारा होइन, गरिब पीडितहरू नै मार्कामा छ। आज ठुल्ठुलालाई के हानि नोक्सानी छ र? जसरी पनि उनीहरूले आफ्नो असुल उपर गरिहाल्छ। नेपाली जनता गरिबले के असुल उपर गर्न सक्छ? भएको रोजगार छिनेको छ, घाँस बाँस कपास छिनेको छ, व्यापार बिजनेस ध्वस्त छ। आज जस्तो ऋण कर्जा नतिर्नु सकेर मान्छेहरू कति सडकमा छटपटाएर छ। के यो सरकारको राज्यको जिम्मेवारी होइन?
पक्कै पनि एकदमै हो होइन। तपाईँ त्यही अनुसार तपाईँको मैले यसो हेरिरहेको छु, तपाईँ एकदमै मजाले बोलिरहनु भएको छ होइन। तपाईँको ड्रेसअप हेर्दा पनि पक्कै पनि एउटा नेता जस्तै देखिन्छ। तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्छ?
म कुनै पार्टी, मलाई मजबुरले बनाएको हो यो। मेरो बुवा विराटनगर जुट मिल आज 64 वर्ष, 64 सालमा बन्द भएको, आज 81 सालमा पनि त्यो विराटनगर जुट मिल खुलेन।
हजुर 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 हजुर
मजदुरको छोरा हो म। बाध्यताले यो 2 वर्ष भयो 79 सालदेखि नै चाहिँ म पनि अब केही बोलौँ, केही गरौँ। हामी जस्तै अब चुप लागेर घरमै थन्केर बस्यो भने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले नेपालमा धेरै दुःख पाउँछ। त्यसलाई न्याय दिनुको लागि हामी जस्तो होइन अब बेरोजगारहरू, अब त हामी बेरोजगार छु नि, हामीले आवाज उठाउँ। भावी पिँढीहरूलाई, सन्तानहरूलाई चाहिँ अब नेपालमा स्वदेशमा घाँस बाँस कपास होस्, रोजगार होस्, स्वास्थ्य शिक्षा होस्, हरेक चिजको यहीँ व्यवस्था होस् भन्ने सोच आएर चाहिँ मैले यो।
घुम्नको लागि।
हजुर, के छ त यहाँ अहिले धमाधम काठमाडौँ महानगरपालिकाले फुटपाथ बनाइरहेको छ होइन, कस्तो बनाएछ?
हजुर, यहाँ हजुर होइन, यो त मलाई चाहिँ एकदम राम्रै लागेको छ।
हजुर
हजुर, यो अब पहिला पहिला चाहिँ मान्छेहरू हिँड्दाखेरि एकले अर्कालाई ठोकिने हुन्थ्यो, अहिले चाहिँ अब यो तयार भएपछि चाहिँ त्यस्तो नहोला जस्तो लागिरहेको।
हजुर हजुर, ठुलै छ त्यसो भए।
हजुर, राम्रो छ, राम्रो।
हजुर, अनि काठमाडौँ महानगरपालिकाले यसरी काम गर्दै गर्दा एक किसिमको विरोध पनि भएको थियो होइन?
त्यो मान्छेको आफ्नो आफ्नो सोच हो होइन।
हजुर
अब कोही मान्छेलाई के राम्रो लाग्ला, कोही मान्छेलाई के राम्रो लाग्ला होइन।
हजुर
अब सबै मान्छेको उस्तै हुँदैन नि त, त्यसले गर्दाखेरि हो।
हजुर, तपाईँ कति समयपछि यहाँ आउनुभयो कि यतैको बासिन्दा हो?
होइन, म चाहिँ 2-3 महिना जति भयो यहाँ।
2-3 महिना जति भयो। पहिले काठमाडौँ महानगरपालिका मेयर बालेन शाह आउनुभन्दा अगाडि र अहिलेमा के फरक देख्नु भएको छ?
धेरै फरक छ, धेरै फरक छ त्यो त।
हजुर, रत्न पाठक सर, 22 नम्बर वडा पुजार धर्म है।